भयो। आफ्ना कर्म जुन छ नि सज्जन, त्यो कर्म जतिसुकै उच्च ओहदामा पुगे पनि आफ्नो कर्मलाई छोड्नु हुँदैन। धर्म, परम्परा, रीतिरिवाजबाट पर भइयो भने समाजमा एक्लो भइन्छ। समाजमा एक्लो भएर बाँच्नु भनेको कस्तो कुरा हो सज्जन? त्यसकारण गर्दा हाम्रो साथी, हाम्रो आफन्त भनेको समाज हो। समाजको अगाडि राम्रो सत्कर्म गरेर, समाजको हित हुने कर्म गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। समाजमा एक्लो भएर हामी बाँच्न सक्दैनौँ। यदि धर्मलाई हामीले त्याग्यौँ, परम्परालाई त्याग्यौँ भने समाजमा एक्लो बन्छौँ। मर्दा पर्दा हामीलाई साथ दिनेवाला कोही पनि हुँदैनन्। त्यसकारण समाजबाट एक्लो नबनौँ, किनकि धर्मले जोड्ने काम गर्छ, धर्मले फोड्ने काम गर्दैन। आज हाम्रो यो वैदिक सनातन धर्म यो ठुलो वटवृक्ष छ र यसका हजारौँ हाँगा पातहरू छ। अनेकौँ सम्प्रदाय भए पनि मूल जरो भनेको सनातन हो र सनातनको छत्र छायामा बसेर हामी खुसी व्यक्त गरिरहेका छौँ। त्यस कारणले गर्दा सज्जन, हामीले यसको संरक्षण सम्वर्धन गर्ने हाम्रो प्रमुख दायित्व पनि हो र हामीले यसलाई अपनत्व ग्रहण गरेर यसलाई बचाउनेपट्टि हामी लाग्नुपर्छ। हुन त सनातन एउटा यस्तो सुन हो जसलाई कसी लगाउनु पर्दैन, सुनलाई अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेर भनिएको छ। तर पनि हाम्रो देशमा त आफ्ना मूल धर्म, संस्कार र संस्कृतिबाट हामी ओझेल पर्न खोजिरहेका छौँ। तर विश्व जनसमुदायमा आज हाम्रो सनातन धर्मको यति वृद्धि र विकास भएर गएको छ। आज त्यहाँका हरेक नागरिकहरूले यो सनातन धर्मलाई आफ्नो अपनत्व ग्रहण गरिसकेका छन्। यसैमा हामीले खुसी व्यक्त गर्नुपर्छ। जुन उत्पत्ति स्थान हो, जुन मूल स्थान हो, त्यसैमा यसको महत्त्व छैन। बत्तीको मुनि अँध्यारो भन्छ नि, त्यो बत्तीको मुनि अँध्यारो भएको छ। जहाँबाट धर्मको उत्पत्ति भयो, जहाँ वेदव्यासले शास्त्रको रचना गर्नुभयो, जहाँका ऋषि मुनिहरू आज हामी नाम जप्न पाएका छौँ। तर आज यहाँको अवस्था, जहाँ बुद्ध जन्मेको देशमा शान्ति छैन, बुद्धलाई आज हामी खोज्नको लागि अर्को देशमा जानुपर्ने अवस्था आइसकेको छ। त्यसकारण सज्जन, त्यो महत्त्वलाई बुझौँ र आफ्ना सन्तान र सन्ततिलाई पनि हाम्रो विचार, हाम्रो धर्म, पूर्वीय दर्शन, यसको विषयमा गहन तरिकाबाट अध्ययन गराइएन भने भोलि हाम्रा सन्ततिहरूले हाम्रो धर्मको विषयमा जान्ने छैनन्। त्यस कारणले गर्दा यो कुरा पनि हामी टेलिभिजनको माध्यमबाट विश्वभरिबाट हामीलाई फेसबुक, युट्युब र टेलिभिजनबाट प्रत्यक्ष रूपमा हामीलाई निहालिरहनुहुने तमाम भक्तगणहरूलाई हामी सूचित गर्न चाहन्छौँ कि हामी विचलित नहौँ है। कसैले हरियो नोट रातो नोट दिँदैमा हामी आफ्ना धर्म र परम्परालाई त्याग कदापि पनि नगरौँ भन्ने कुरा राख्दै, अजरामरवत् प्रज्ञो विद्या अर्थम च चिन्तयेत् गृहीतैव केशेषु मृत्युनाम धर्ममाचरे। बुद्धिमान मानिसले म कहिले पनि बुढो, कहिले मर्दिन पनि म भन्ने हिसाबबाट चाहिँ धर्म यता ज्ञानलाई प्राप्त गर्नुपर्छ अरे। अजरामरवत् प्राज्ञो, म कहिले पनि मर्दिन भनेर विद्या र अर्थलाई चाहिँ सञ्चय गर्नुपर्छ। र गृहीतैव केशेषु मृत्युनाम धर्ममाचरे, मलाई त पछाडिबाट मृत्युले तानिराखेको छ भनेर धर्मको आचरण गर्नुपर्छ। यति काम गरियो भने हामी सबै कुराबाट महान बन्न सकिन्छ भन्ने कुरा राख्दै अब आउनुहोस्, मन र वाणीलाई पवित्र गर्नका निमित्त केही क्षण भगवान नामको आश्रय लियौँ। तत्पश्चात अगाडिका पावन प्रसङ्गमा हजुरलाई श्रवण गराउनेछु। राधे राधे गोविन्द गोविन्द राधे जय राधे राधे गोविन्द गोविन्द राधे जय राधे राधे गोविन्द गोविन्द राधे जय राधे